प्रचण्डलाई सम्मान गरेन मोदीले, त्यसैले मोदीलाई पनि यहाँ सम्मान नगर। अबदेखि नेपालका सब नेता बिकुवाओ भए, एक ए है प्रचण्डजी जो आँख जुदा कर बात कर सकते हैं ये भनेर उसले त्यति मान्यता दिएको थियो। हेर्नुहोस् है, तर के भनेदेखि उनको एउटा त्यही बानी खराब भयो कि उनी अगाडि नै बोलिदिन थाले। एयरपोर्टमा आएर उनले बोलेको सबै दोहोऱ्याइ दोहोऱ्याइ हेरेँ, बिचरालाई भित्र पीडा छ, त्यो पीडा हेरेर मलाई प्रचण्डको माया लागेर मैले के भन्न पनि तपाईँहरूसँग मसँग चाहन्छु भनेदेखि प्रचण्डलाई विदेशमा बोलाएर कसैले हेप्छ कसैले होच्याउँछ भनेदेखि त्यो हाम्रो अपमान हो क्या नेपालीहरूको। त्यसैले प्रचण्डको व्यक्तिगत पार्टी मलाई मन पर्दैन होला, प्रचण्डको केही कुराहरू त मलाई मनपर्छ नि त। फेरि प्रचण्डको काँधमा बन्दुक राखेर भाजपाले विश्वलाई पड्कायो, किनभनेदेखि भाजपा भन्ने पार्टी विश्वको एक नम्बर पार्टी रहेछ, सबभन्दा ठुलो पार्टी रहेछ भन्ने कुरा सबभन्दा पहिले तपाईँले कसबाट सुन्नुभयो? नेपालीहरूले प्रचण्डबाट सुन्नुभयो। प्रचण्डले यहाँ आएर जब भने एयरपोर्टमा, अनि मैले बल्ल थाहा पाएँ कि भाजपा पार्टी भनेको विश्वको पहिलो ठुलो पार्टी रहेछ भनेर भन्न कसलाई लगाए? प्रचण्डलाई भन्न लगाए। नि कति राम्रो। नेपालको पत्रकारले सोध्दैछ, भन्नु तपाईँले भन्नुभयो अघि अध्यक्ष जुन भाजपा पार्टीको अध्यक्षलाई भेटेर त्यहाँबाट निक्लिँदै गर्दाखेरि, अध्यक्षसहित निक्लिँदै गर्दाखेरि नेपालको एउटा एकजना नेपालको एउटा कुनै टिभीको पत्रकारले सोध्दैछ अबको सेड्युल तपाईँको के छ? उहाँ के भन्नुहुन्छ? अब क्लाइम्याक्स बाँकी छ भन्नुहुन्छ।
मोदीले नचाहेर भएको होइन, पार्टीले।
होइन, पार्टीले नचाहेर हो, त्यो भाजपा पार्टीले नचाहेर क्लाइम्याक्स बाँकी छ भन्दा त अहिलेसम्म भेटेको सबै झुर भयो भयो बुझ्यो नि त। अनि त्यसो त्यो बोल्ने बित्तिकै हो क्या, देखो त्यही बोली उसको लागि बिख भयो, एउटा त्यो बोली बिख भयो, अर्को बोली बिख भएको भने के भने 1950 को सन्धिको कुरा उसले गरे नि त। उनी कुनै हेर्नुहोस् है भेट्न गएको छन् प्रधानमन्त्रीलाई, अब कतिपय कुरा प्रधानमन्त्रीलाई भनेर भनिसकेपछि प्रधानमन्त्रीसँग मैले यो कुरा भने भनेर गोष्ठी पछि राख्नु पर्थ्यो क्या। 4 दिन बरु सेड्युल हुन्थ्यो, के हुन्थ्यो? अगाडि गोष्ठी राखेर आन्द्रा भुँडी सबै निकालेर वक्तव्य दिइसक्यो, सबै मिडियामा आइसकेपछि अनि के भयो, कुनै त्यसमध्येको कुनै कुनै शब्द उसलाई मन परेन, कुटनीति नबुझेको हो क्या यस वास्तवमा। भाजपा पार्टी र आरएसएस बिचको सम्बन्ध के, कसरी आरएसएस मार्फत हुँदै भाजपामा पुग्छन् मान्छेहरू, यो सबै कुराहरूको जानकारी उनलाई त्यहाँ गराइयो भने।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको भारत भ्रमणसँग सम्बन्धित प्रसङ्गबाटै सुरुवात गरौँ होला। 3 दिनसम्म उनले भारत भ्रमण गरे, स्वदेश आए र भारत भ्रमणमा जो दलको अध्यक्षको निमन्त्रणामा उनी गएका थिए उनीसँगको भेटपछि क्लाइमेक्स बाँकी छ भन्दै थिए। त्यो क्लाइमेक्स भारतीय प्रधानमन्त्रीसँगको भेट थियो। त्यो भेट उनले गर्नै नपाइकन सर्लक्क स्वदेश फर्किए। विविध टीका टिप्पणी भइरहेका छन्। यद्यपि प्रचण्डले सम्मान महसुस गरेको भनिसकेका छन्। डाक्टर साहब, प्रचण्डको भारत भ्रमण र भारतीय प्रधानमन्त्रीले किन भेटेनन् प्रचण्डलाई?
सबभन्दा पहिले त उनले कुनै पनि कुरा छिटो अगाडि बोल्ने क्या, हतारिने। एउटा त नेपालको पत्रकारले सोध्दैछ, भन्नु तपाईँले भन्नुभयो अघि अध्यक्ष जुन भाजपा पार्टीको अध्यक्षलाई भेटेर त्यहाँबाट निक्लिँदै गर्दाखेरि, अध्यक्षसहित निक्लिँदै गर्दाखेरि नेपालको एउटा एकजना नेपालको एउटा कुनै टिभीको पत्रकारले सोध्दैछ अबको सेड्युल तपाईँको के छ? उहाँ के भन्नुहुन्छ? अब क्लाइम्याक्स बाँकी छ भन्नुहुन्छ। उनीहरू सोध्छन् के भन्दैछ यसले भनेर, होइन? क्लाइम्याक्स भनेर त सबभन्दा महत्त्व मैले त्यसलाई दिएको छु, अथवा मैले मोदीलाई के अरे महत्त्व दिएको, यिनीहरू त अहिले गएर हुन् भन्ने एङ्गलबाट उसले कुरा गरेको फिल गरे क्या। त्यही गरी पार्टीले रोकिदियो, क्लाइम्याक्स खोज्छ सधैँ भनेर नि त। अब यसलाई त किनभने त्यो हतार गरेर बोल्न के थियो होला, त्यहाँ बोल्न आवश्यक थिएन उहाँहरूको।
त्यसो भए मोदीले नचाहेर भएको होइन, पार्टीले।
होइन, पार्टीले नचाहेर हो, त्यो भाजपा पार्टीले नचाहेर क्लाइम्याक्स बाँकी छ भन्दा त अहिलेसम्म भेटेको सबै झुर भयो भयो बुझ्यो नि त। अनि त्यसो भएपछि ए यसले हामीलाई अवमूल्यन गर्यो, यसको दाउ चाहिँ त्यहाँ पो रहेछ भन्ने भएपछि त्यो तुरुन्तै अब भाजपाको पार्टीको अध्यक्षको सिग्नल गएपछि पार्टीले नेतृत्व गरी पार्टीले भनेपछि भेट्दै भेट्दैन नि।
भनेपछि त्यति बोली आफैलाई प्रत्युत्पादक बनेको हो डाक्टर साहब।
हो, त्यही क्लाइम्याक्स बाँकी छ भन्नुभयो नि, त्यो चाहिँ उनले उसले फेरि अझै हिजो पनि यहाँ एयरपोर्टमा आएर भन्छन् क्या, क्लाइम्याक्स बाँकी छ भनेर हामी चाहिँ हतपत के अरे उसमा गयौँ होटलमा, भरे त खबर होटल जाँदा जाँदै बाटोमा खबर आउँछ भेट नहुने भयो असम्भव भनेर। त्यो बोल्ने बित्तिकै हो क्या, देखो त्यही बोली उसको लागि बिख भयो, एउटा त्यो बोली बिख भयो, अर्को बोली बिख भएको भने के भने 1950 को सन्धिको कुरा उसले गरे नि त। उनी कुनै हेर्नुहोस् है भेट्न गएको छन् प्रधानमन्त्रीलाई, अब कतिपय कुरा प्रधानमन्त्रीलाई भनेर भनिसकेपछि अनि प्रधानमन्त्रीसँग मैले यो कुरा भने भनेर गोष्ठी पछि राख्नु पर्थ्यो क्या। 4 दिनभरि सेड्युल हुन्थ्यो, के हुन्थ्यो, अगाडि गोष्ठी राखेर आन्द्रा भुँडी सबै निकालेर वक्तव्य दिइसक्यो, सबै मिडियामा आइसकेपछि अनि के भयो, कुनै त्यसमध्येको कुनै कुनै शब्द उसलाई मन परेन, कुटनीति नबुझेको हो क्या यस वास्तवमा। त्यो गोष्ठी जुन छ नि, बुझ्नु भएन, जुन गोष्ठीमा उसले भन्यो नि 1950 को सन्धिको हामी त्यसलाई फेरि सँगै छलफल गरेर त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने आशयले जुन बोले, त्यो बोलिसकेपछि के भनेदेखि यो पनि फेरि त्यसैको लागि आएको रहेछ। अब मैले तपाईँलाई पहिले एउटा पनि भन्ने गरेको छु मैले, किनभने नेपालको सबै नेताहरू केही न केही भिख माग्न जान्छन् त्यहाँनिर, तर प्रचण्ड मात्र यस्तो एउटा व्यक्ति थियो जुन बेला जुन जमानामा उसले के गर्थ्यो भनेदेखि आँखा जुधाएर कुरा गर्छ। उनीहरूले भन्थ्यो त्यहाँको कर्मचारीहरूलाई, इन्डियन कर्मचारीहरूले, सिनियर कर्मचारीले के भन्थ्यो भने नेपालका सब नेता बिकुवाओ भए एक ए है प्रचण्डजी जो आँख जुदा बात कर सकते हैं ये भनेर उसले त्यति मान्यता दिएको थियो। हेर्नुहोस् है, तर के भनेदेखि उनको एउटा त्यही बानी खराब भयो कि उनी अगाडि नै बोलिदिन थाले, अगाडि नै बोले। उनले के उद्देश्यले बोलायो भन्दाखेरि अब तपाईँले हेर्नुभयो भने उनले अकस्मात रूपमा भाजपा पार्टीको निमन्त्रणा बोकेर गइसकेपछि पहिले सिड्युलमै त्यो प्रधानमन्त्रीको नाउँ राख्नु हुँदैन थियो, किन उसलाई भेट्ने, पार्टीलाई भेटेर आउँथ्यो। यता नेपालमा तपाईँले हुन त उसले पहिल्यै भेट्न बोलाइराख्नु खोजेको थियो उनीहरूले। यता नेपालमा कम्युनिस्ट पार्टी, चिनको कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख आएर सबै पार्टीहरूसँग भेट गर्न थालेपछि तुरुन्तै त्यो पनि हामीले पनि गर्नुपर्छ, नत्र के ठेगाने नेकपा भइदेलान् यिनीहरू, फेरि जोड देलान्, एक भइदेलान्, एक भयो भने यत्रो खर्च गरेर यो पार्टी फुटाएको त काम लागेन भनेर यसलाई आकस्मिक रूपमा बोलाउनुपर्छ अब। र उतातिरको लिङ्कलाई केही भयो भने उनीहरू शङ्कास्पद अथवा यहाँ केही कुरा कानाखुसी मात्रै गर्नु। तपाईँलाई एउटा घटना बताइदिन्छु म।
प्लिज
हाम्रो गाउँमा के भएको थियो भने नि, दुईवटा बिचमा झगडा भएको थियो, अनि त्यहाँ डिसिजन गर्ने गाउँको दुईवटा पिलर व्यक्ति हुन्छ नि, त्यो दुईवटा व्यक्तिले के भन्छ भन्ने कुरा, एउटा दुईवटाको विरोधी थियो फेरि एकअर्काको, तर दुईवटाले के भन्छन् भन्ने मात्रै त्यो समाजले हेरेर बसिरहेको हुन्थ्यो क्या। हाम्रो पनि पिलर के भनेदेखि एउटा चिन एउटा भारत, दुईवटाले के भन्छ भन्ने हेर्ने। अब त्यहाँ के गरिदियो भने चिनले आएर धेरै मिलाउन थालिसकेपछि प्रचण्ड त्यहाँ गाउँमा गयो नि उता भारतमा गएर कानाखुसी मात्रै गरेको, ए 1 to 1 वार्ता मात्रै गरेँ भनेर गऱ्यो भने फेरि चिनले उसलाई शङ्काको रूपमा हेर्ने हो, के हो के हो यो त, उता पनि मिल्छ। यतातिर फेरि 1 to 1 वार्ता गरे विदेश विभाग प्रमुखसँग भनेपछि उसलाई पनि रिस उठ्छ, फेरि भारतलाई है के गर्यो के गर्यो कुरा भन्ने हुन्छ नि त। भने कानाखुसी गरिदियो भने पनि त्यसलाई विभिन्न किसिमले मोड गरेर गर्ने भएकोले अब प्रचण्डलाई हामीले अन्तिममा कसरी युज गर्न सक्छौँ त भन्ने आशयले उनीहरूले बोलाए। सुरुमा विदेश विभाग प्रमुख नै आएर स्वागत पनि गरिदिए, चाइनाको विदेश विभाग प्रमुख आएकोले त्यो आइदिएको बराबर बराबर बनाइदिए। अब त्यो एउटा कुरा के सन्देश दियो भने प्रचण्डको काँधमा बन्दुक राखेर भाजपाले विश्वलाई पड्कायो। किनभनेदेखि भाजपा भन्ने पार्टी विश्वको 1 नम्बर पार्टी रहेछ, सबभन्दा ठुलो पार्टी रहेछ भन्ने कुरा सबभन्दा पहिले तपाईँले कसबाट सुन्नुभयो? नेपालीहरूले प्रचण्डबाट सुन्नुभयो। प्रचण्डले यहाँ आएर जब भने एयरपोर्टमा, अनि मैले बल्ल थाहा पाएँ कि भाजपा पार्टी भनेको विश्वको पहिलो ठुलो पार्टी रहेछ भनेर भन्न कसलाई लगाए? प्रचण्डलाई भन्न लगाए। त्यो कति राम्रो, कति उसले भने 2 दिन 3 दिन त्यो कुन होटलमा राखेँ, महँगो होटलमा यताउता गरेँ, खर्च गरेर प्रचार गर्न लागेकोलाई प्रचण्डलाई, माओवादीको एउटा लिडरलाई उसले के भने मैले त सोचिरहेको थिएँ भारतको चिनिया पार्टी नै सबभन्दा ठुलो होला, 2 करोड जति यहाँको सदस्य छ भनेर, तर उनीहरूले ब्रिफ गर्दाखेरि त त्यहाँको पार्टी अध्यक्षले मलाई ब्रिफ गर्दा जुन देखाए 9 करोड पो सदस्य रहेछ तिनीहरूको त, राम राम राम, विश्वको ठुलो पार्टी पो त रहेछ त, मैले त्यहाँ गएर थाहा पाएँ। भनेपछि हामीले चाहिँ प्रचण्डबाट थाहा पायो भने प्रचण्ड मार्फत प्रचार गरे उनीहरूले, विश्वको 1 नम्बर पार्टी भयो भने अझै कति करोड थपिँदैछ भन्दैछन् भनेर त्यो कुरा गरिसकेपछि के भने प्रचण्डलाई आफ्नो पार्टीको औकात देखाउन बोलाए। तिमी सिजिपिङ सिजिपिङ भन्छौ नि, तिम्रो पार्टीभन्दा खुङ्खार, त्यो पार्टीभन्दा हाम्रो पार्टी अहिले विश्वमा खुङ्खार भएर गइरहेको छ, त्यसैले यताउता गरला। अझ त्यो पनि भन्दैन उनले, के भने भाजपा पार्टी र आरएसएस बिचको सम्बन्ध के, कसरी आरएसएस मार्फत हुँदै भाजपामा पुग्छन् मान्छेहरू, यो सबै कुराहरूको जानकारी उनलाई त्यहाँ गराइयो। भनेपछि के भने ल है तिमी होसियार भएर बस्छ, हामी विश्वको 1 नम्बर पार्टी हौँ, हामीले चाह्यो भने जे पनि गर्न सक्छौँ भनेर उसलाई मिठो कुरा पनि गर्यो, तर्साएर पनि पठायो।
डाक्टर साहब, अब यो भ्रमणलाई लिएर दुई एउटा कन्ट्रोभर्सी जस्तो देखियो। एकातर्फ हुन त प्रचण्ड स्वयं पनि सम्मानित भएको भन्ने खालको अभिव्यक्ति दिएका छन्, तर भित्री मनमा खल्लो महसुस भयो, मोदीले भेट दिएनन्, फोटोसोटो खिचाउन पनि पाइएन। अर्कोतर्फ हेर्दाखेरि जुन खालको एउटा सम्मान दिए जस्तो पनि भयो होइन, सबैले भेटे, यो बडो अलिकति प्रचण्ड स्वयं फेरि उत्साहित भएको पनि देखियो, फेरि भेट्न चाहिँ पाइएन भने जस्तो पनि देखियो, अलिक कन्ट्रोभर्सी जस्तो भएन।
होइन, उत्साहित त बडी ल्याङ्ग्वेज हेर्नुपर्छ क्या प्रचण्डको। प्रचण्डले ठगेको कुरा, भित्रभित्रै बिचमा पीडा भएको कुरा बाहिर व्यक्त गर्दाखेरि उनको अनुहार फरक पर्छ क्या। मैले एयरपोर्टमा आएर, म त गइनँ, तर एयरपोर्टमा आएर उनले बोलेको सबै दोहोऱ्याइ दोहोऱ्याइ हेरेँ, बिचरालाई भित्र पीडा छ। त्यो पीडा हेरेर मलाई प्रचण्डको माया लागेर मैले के भन्न पनि तपाईँहरूसँग मसँग चाहन्छु भनेदेखि प्रचण्डलाई विदेशमा बोलाएर कसैले हेप्छ कसैले होच्याउँछ भनेदेखि त्यो हाम्रो अपमान हो क्या नेपालीहरूको। त्यसैले प्रचण्डको व्यक्तिगत पार्टी मलाई मन पर्दैन होला, प्रचण्डको केही कुराहरू त मलाई मनपर्छ नि त फेरि। त्यसैले हामी देशमा झगडा गरौँ, प्रचण्डसँग हामी जति झगडा गरे पनि गरौँ, तर बाहिर गएको बेलामा प्रचण्ड खतम भए, प्रचण्ड गले, प्रचण्डले वाहियात काम गरे भनेर भन्नु हुँदैन हामीले। प्रचण्डलाई सम्मान गरेन मोदीले, त्यसैले मोदीलाई पनि यहाँ सम्मान नगर। अबदेखि कम्तीमा मोदीलाई अब बोलाउने काम नगर। प्रचण्डको आफ्नो इरा हुन्जेलसम्म है, प्रचण्ड इरा सुझाव तपाईँ पनि के कम, हाम्रो देशको नेता हो नि त, उसले पो मानेन, बङ्गमुसे नेता बनाइदियो उसले तपाईँलाई, अथवा भित्तामा पुर्याइदियो, अथवा सडक छाप बनाइदियो तपाईँलाई। तर हामी तपाईँलाई नेतै मानिरहेको छौँ नि त, कि जे हिँड्नु भयो भने हिङमा टालोको रूपमा हामी मानिरहेको छौँ। त्यसले तपाईँले के गर्नु भनेदेखि अब मोदीसँग तपाईँले भेट्ने काम छैन, कहिले तपाईँलाई नभेटे पनि पुग्छ।
अन्तिम प्रहरमा किन फिस्स बनाइदिए होला नि डाक्टर साहब?
त्यो चाहिँ के हो भनेदेखि मलाई थाहा छ मोदीले के सोचे भनेदेखि अथवा त्यो पार्टीले के सोच्यो भने यिनलाई जतिकै घाँस हाले पनि यिनी आउने बला छैनन्, होइन, यिनलाई जतिसुकै घाँस हाले पनि यिनी आउने वाला छैनन्, अथवा यिनलाई हामीले पट्याउन सक्दैनौँ अब। त्यसैले जसरी केपी ओलीलाई केपी ओली नै राति रको प्रमुख आएर केपी ओलीलाई बदनाम गरिदियो, राष्ट्रियताको सेयर त बढेको थियो नि केपी ओलीको, तर जब सामन्त गोयल आएर उसँग भेट्ने बित्तिकै उनको राष्ट्रियताको डिग्री त स्वाट्टै घटाइदियो। त्यस्तै यसपालि प्रचण्डलाई भारत बोलाएर उनको राष्ट्रियताको डिग्री घटाइदियो। उनले के भन्छन्, मैले सीमाको कुरा गरेँ भने कहाँ सीमाको कुरा गरे तिनले? तिनले त 1950 मात्रै गरेछन्। साप पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्ने स्टाइलले उनले 1950 को सन्धिमा चाहिँ केही संशोधन हुनुपर्छ भन्ने मागे। यो कुरा उनले मागेको अहिले होइन, उनी प्रधानमन्त्री हुँदा पहिले पनि मागेका थिए। उनले मात्रै होइन, शेरबहादुर देउपाले मागेका छन्, प्रचण्डले आफै मागिहाले, केपी ओलीले मागेका छन्, त्यसबाट गिरिजाप्रसाद कोइरालाले मागेका छन्, जो जो प्रधानमन्त्री भएको छन्, इभेन लोकनाथ चन्दले मागेका छन्, सबैमध्ये एक दर्जन प्रधानमन्त्रीले मागेका छन्। त्यसैले उनले त्यो माग्नु ठुलो कुरा होइन, उनले त्यो माग्नु ठुलो कुरा होइन। तर एउटा कुरा तपाईँलाई बताइदिउँ, उनले सीमाको कुरा ठाडठाडै कुरा यदि त्यही मञ्चमै भाषण गर्नु थियो भनेदेखि पनि गएर अगाडि नै बोल्नुपर्छ, चौचौ लागेर अगाडि बोल्नु पर्छ। मैले भने अगाडि बोल्नु हुँदैन थियो, सबै त्यो क्लाइमेक्स सकिसकेपछि गोष्ठी राखेर त्यो कुरा गर्नु पर्थ्यो। त्यो गोष्ठी राखेर तिनी आफै बर्बाद भए। गोष्ठीमा जे कुराहरू भने अनि त्यहाँबाट बुझिहाल्यो यसलाई किन भेट्नु पर्यो भन्ने भयो नि त। अब उसको सबै कुराहरू त्यहाँ खोलिहाले, अब यसलाई किन भेट्नु पर्यो भनेर पनि नभेटेको हुनसक्छ। एउटा त क्लाइमेक्स बाँकी छ भनेर त्यो अध्यक्षलाई अपमान गरे, त्यहीबाट भन्थ्यो। त्यसै गर्दा मुखबाट निक्लेको बोली र बन्दुकबाट निक्लेको गोली फर्किँदैन भन्ने कुरा प्रचण्डले बुझेका रहन्छन्। अब बुझ्नु पर्यो, सिकाइ भयो नि त उसलाई। तर फेरि पनि तपाईँलाई भन्छु, हाम्रो नेतालाई भारतले अपमान गरेको हामीलाई मन परेको छैन।
डाक्टर साहब यो त स्वाभाविकै हो कि
यो मात्रै होइन, सुन्नुहोस्, यो पनि होइन, गिरिजाप्रसाद कोइरालालाई एकपल्ट सोनिया गान्धीले भेट्दिनन्, फर्केर आए। हाम्रो शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि जाँदाखेरि इन्डियामा प्रधानमन्त्री त मनमोहन अरू अरू थिए नि त, तर सोनिया गान्धीसँग भेट गर्न सोनिया गान्धी भेट गर्न मानेको थिएनन्। अनि मलाई सोनिया गान्धी भेटै नदिने भयो भनेर एक ठाउँ उहाँले फोन गर्नुभयो, त्यो ठाउँमा म पनि थिएँ। फेरि शेरबहादुर देउपाले फोन गर्दाखेरि सोनिया गान्धीसँग भेट मिलाइदिनु पऱ्यो भनेर कुरा गरेपछि एक दिन दुई दिन बसेर भए पनि भेट्छु भनेपछि अनि सोनिया गान्धीमाथि खबर पठाएर अनि उनले बरु दुई दिन बस्छु भनेपछि अनि देउपा र सोनिया गान्धी भेट गराएर, हेर्नुहोस् है, नत्र बेइज्जत हुने भयो भने नि, भेट गराएर फोटोसोटो फेसबुकहरूमा हालेर अथवा मिडियामा आइसकेपछि बल्ल सन्तुष्ट भएर शेरबहादुर देउपा फर्केको त कहानी मलाई थाहा छ, त्यसैले तपाईँलाई बताइदिन्छु। यिनले पनि के भने आखिरमा भेटेर पनि के हुन्थ्यो, फोटो हाल्ने त हो भने, हेर्नुहोस् भेटेर के हुन्थ्यो, फोटो हाल्ने त हो भने तिमीहरूसँग हामी मिल्दैन भन्न खोजेको नि त, जवाफ त दिएको हो नि त एउटा। हेर्नु त, तिमीहरूले मलाई सम्मान गरेनौ, मोजर गरेनौ, त्यसले तिमीहरूसँग अब म मिल्दिनँ भन्ने कुरा त गरेँ। त्यसले अब मैले भनेको कुरा लाइन आयो, प्रचण्ड इराको समाप्ति हुँदैछ भन्नेको कुरा गरेको थिएँ। देशभित्र त समाप्ति हुँदै थियो, बाहिर भारतमा पनि उनको प्रचण्ड इराको समाप्तिको म 101 कारण लेख्दै थिएँ, एउटा कारण थपियो मोदीले भेट्न नदिने।
प्रचण्ड इराको समाप्ति अब सम्बन्धित देशको प्रधानमन्त्रीले नभेट्दा कसरी होला डाक्टर साहब? के तर्क छ भने पार्टीले बोलाए, पार्टीका अध्यक्षले भेटिहाले, सरकारको तर्फबाट विदेश मन्त्रीले भेटिहाले
त्यो त। अनि उसले त सेड्युलमा किन राख्नुपर्छ, सेड्युलमा थियो हटायो भने किन भेट्न यिनीहरू नभेट्ने भनेर गएको भइहाल्छ नि। तपाईँले एकपल्ट बताइदिनु, परराष्ट्र मन्त्री थिए यो ओलीको पालामा जो थियो नि ग्यावाली, प्रदीप ग्यावाली, उहाँ भारत भ्रमणमा जानुभन्दा ठ्याक्कै 1 घन्टा अगाडि म उहाँको क्वार्टरमा गएर इन्टरभ्यू लिएको छु।
प्रदीप गेवाली,
उहाँसँग कुराकानी गर्दा उहाँको त्यहाँ फोन आइरहेको छ, यताउता भइरहेछ, उहाँको अनुहार एकदम मिलिन खाएको देख्यो क्या। पहिले एकदम चक्लो थियो, एकैछिनै भन्नु फोन उठाउनु भयो अनि मिलिन भयो। अनि के भयो भन्दाखेरि मोदीसँग भेट्न हुने भनेर। हेर्नुहोस् है, मोदीसँग भेट गर्न ट्राई गरेको लास्ट भयो, आज उठ्नु छ अब मोदीसँग चाहिँ नहुने भयो भनेपछि उहाँलाई कस्तो भयो, परराष्ट्र मन्त्रीलाई त बोर लागेछ, झन् प्रचण्डजीलाई के भयो होला। तपाईँले अघि मैले सुनाइसकेँ, सुजाता कोइरालाको पहिले कुरा कहानी छ, ऊ पनि भेट्न गएको, सोनिया गान्धी र राहुल गान्धीले भेट नदिएको होइन, उसको नाम काटिदिएको भेट्न खोज्दाखेरि, यी सबै कहानी हेर्दा गिरिजाप्रसाद कोइराला भेट्न नदिएपछि गिरिजाप्रसाद कोइराला लास्टमा मलाई भारत उपचार गर्न नलैजाऊ भनेर भन्न लगाएको मन्त्रीमण्डलमा, यी सबै कुरा हेर्दा के देखिन्छ भने जब भारतले कसैको उल्टा गन्ती सुरु गराउँछ उसले भेट गर्न सुरु इन्ड गर्छ। भनेपछि अब जति युज थियो युज भए, अथवा अर्को के हुनसक्छ भनेदेखि जसरी शेरबहादुर देउपालाई मोदीले भेटे पनि लास्टमा गएर मुख्यमन्त्री छ नि यो उसको आदित्यनाथ, उसलाई पनि भेट्न बाध्य बनाए।
आदित्यनाथ।
त्यसै गरी नेपाललाई एउटा भारतको प्रान्त जस्तो ठानेर यो एउटा प्रान्तको प्रधानमन्त्री हाम्रो मुख्यमन्त्री बराबर त हो, यसलाई के भेट्नु भनेर आफ्नो हैसियत, जस्तो तपाईँले 1950को सन्धिको कुरा गर्नु न, 1950को सन्धिमा नेपालको मोहन शमशेर प्रधानमन्त्रीले हस्ताक्षर गरेछ, उता इन्डियाको चाहिँ भारतीय दूतावासले साइन गरेछ क्या, राजदूतले। अनि त्यो पनि फेरि कस्तो हेर्नुहोस् है, त्यसरी के चलन थियो भनेदेखि नि प्रधानमन्त्रीलाई 18 तोप सलामी दिन्थ्यो अरे, 18-19 तोपको, अनि 21 तोपको सलामी चाहिँ राष्ट्र प्रमुखलाई दिन्थ्यो अरे। अनि यिनलाई बोलायो त्यो के अरे इन्डियाले, अनि उसले के मलाई 21 तोपको सलामी दिने मात्रै आउँछु भन्छ अरे, के त जान्न त जान्न भन्छ अरे, हेर्नु है, भने म चाहिँ राष्ट्र प्रमुख हो, राजा केही होइन भन्न खोजेर अनि बाध्य भएर उता जवाहरलाल नेहरू ल तँलाई 21 तोपकै सलामी दिन्छु, आइज 1950 सन्धि गराउनु पर्छ भनेपछि उसले गएको, बल्ल गएको, 21 तोलेको सलामी दियो, मक्ख पारिदियो अरे, अनि ल्याएर 1950 सन्धिमा लगाएर फसाइदिएपछि त्यही 1950 सन्धिको एउटा धाराले गर्दा वीरेन्द्रको हत्या भएको थाहा छ नि त। किनभने त्यो एउटा धारा रहेछ जसको व्याख्यात्मक टिप्पणी 3-4 पेज रहेछ, त्यसमा के भनिएको रहेछ भने नेपालले कुनै पनि हतियार किन्दाखेरि भारतसँग नसोधी किन्न पाउँदैन। राजीव गान्धीले राजा वीरेन्द्रलाई भने तपाईँले जे गर्नुहोस् हेर्नु सन्धिमा यस्तो छ, त्यसले तपाईँले किन्दाखेरि चाहिँ कम्तीमा हामीलाई सोध्नुहोस् है भनेको थियो। उसले नसोधिकन 2 ट्रक ल्याइदियो चाइनाबाट, त्यहाँबाट जेन्टलम्यान एग्रिमेन्ट भङ्ग भएकोले उसको इन्डिङ भएको थियो। त्यस्तै प्रचण्डले पनि पटक पटक भारतसँगको जेन्टलम्यान एग्रिमेन्ट भङ्ग गरेको मसँग केही प्रमाणहरू भएकोले उनको इरा प्रचण्ड इरा समाप्ति हुँदैछ भनेर मैले पहिले भनेको थिएँ। 101 कारण लेख्छु भनेर एउटा कारण थपियो, मोदीले भेट नदिनु भनेर।
डाक्टर साहब, अब यो भेटका थप रहस्यहरू त पछि पर्दाफास होलान्, तर डाक्टर साहबले भन्नुभयो प्रचण्ड इरा सकिने, तर यहाँ बाहिर के हल्ला गर्दैछन् भने प्रचण्डले केही अगाडि अब मलाई प्रधानमन्त्री हुन मन छ पनि भने, अब चुनाव पछिको वेटिङ प्राइम मिनिस्टर पो हुन् त भन्ने खालको कुरा गर्दैछन् नि डाक्टर साहब।
होइन, त्यो तपाईँले भन्नुहुन्छ चाहना उसको हो, तर के छ भने धेरै लिस्ट बनिसकेको छ यहाँनिर हेर्नुहोस्, बागमती धेरै पानी बगिसकेको छ। अब यहाँ फिल्म बन्छ नि, प्रधानमन्त्री प्रचण्डलाई प्रधानमन्त्री बनाएर एउटा फिल्म बनायो भने चल्छ, अझ उनको रोल खेल्न, उनीहरूलाई रोल खेल्न दियो भने झन् त्यो गजबले चल्छ। अब त्यो फिल्मतिर खेल्न गयो हुन्छ तिनले, जस्तै लावण्य देशको राजा भन्ने थियो नि एउटा, त्यो कुन फिल्म आउँछ नि कबड्डी,
नवराज स्वस्थानी व्रत कथामा ए मुभीमै, नेपालको मुभीमा छ एउटा मुभी।
होइन यसमा मुभी छ नि त, नि कहाँको राजा भन्दाखेरि लावण्य देशको भन्छ नि त्यो हाम्रो दिपकजीले त्यो खेलेको रोल, त्यस्तै ऊ पनि राजा भएको रोल त खेलेको छ नि त, त्यस्तै रोलमा चाहिँ होला नि प्रधानमन्त्री होइन भनेदेखि कि चाहिँ एउटा कुरा छ है, फेरि एउटा विकल्प चाहिँ के छ भने मैले देखेको चाहिँ सम्भावना त कहीँ न कहीँ हुन्छ नि, राजा ज्ञानेन्द्रको चल्ती आयो भने पहिले मैले गल्ती गरेँ कमजोरी गरेँ सबै माफी माग्दै पहिले तपाईँबाटै आशीर्वाद पाएर हामी सुरु गरेको थियौँ, अनि म फेरि तपाईँ मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, हामी सब तपाईँको समर्थनमा जान्छौँ भनेर जान सक्छन् यी मान्छे, किन युटर्न हुने मान्छे हुन्, असम्भव केही पनि छैन। मैले के भन्ने गरेको थिएँ, प्रचण्डको शरीरको कुनै न कुनै कोषभित्र राज संस्थाको भक्ति छ छ छ। किनभनेदेखि उनले नै यो राष्ट्रपति विद्यादेवी भण्डारी भन्दा त राजा हुँदा शान थियो नि हौ भनेका हो नि त। अब अर्को कुरा, पैसा जुन सोल्टी होटलमा गएर कति 60,000 कति पैसा दिएर सुरुवात सगुन गरिदिएको माओवादी खोल्नलाई भनेर ज्ञानेन्द्रले भन्ने कुरा पनि आएकै थियो त। यी सबै कुराले गर्दा के देखिन्छ भनेदेखि काङ्ग्रेसले त उनलाई अगाडि बढ्न दिनेवाला छैन। हेर्नुहोस्, शेरबहादुर देउपालाई त किस्तीमा लिएर गएको नि प्रधानमन्त्री पद त, तपाईँ बनिदिनुहोस् न बनिदिनुहोस् न भन्दा भन्दा गएको, कसैले व्यङ्ग्य गरेर पनि भने शेरबहादुर देउपाले यसो झ्याल खोलेर हेर्दा फेरि आएछ यो भन्थ्यो अरे। अनि पुग्दैन सङ्ख्यामा कसरी गर्नु, हामी पुर्याइदिन्छौँ नि भनेर के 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 गरेर जोडघटक गरेर पुर्याइदिएर उनलाई प्रधानमन्त्री बनाएको त हो। काङ्ग्रेसलाई चिटा परेको यो। अब यो कुराले गर्दाखेरि प्रचण्डजीले अब के गर्नु पर्यो भनेदेखि हो, प्रचण्डजीले एउटा काम चाहिँ के गर्नुपर्छ भनेदेखि आफ्नो सुरक्षाको लागि, मैले अर्को एउटा पोइन्ट भन्ने गरेको छु, प्रचण्ड किन उहाँ गयो भनेदेखि आफू सुरक्षित हुनको लागि पनि गए व्यक्तिगत रूपमा, पार्टी भाँडमा जाओस् तर आफू व्यक्तिगत रूपमा उनीहरू त्यो पार्टीसँग सम्बन्ध राम्रो गऱ्यो भने, अमेरिकासँग सम्बन्ध राम्रो गऱ्यो भने चाइनाले त मलाई दुर्घटना गराउँदैन, गराउने भनेको अमेरिका र भारत, यो दुइटासँग यसो आंशिक मौसमी सम्बन्धहरू गरिराख्ने भनेर गएको एउटा। अर्को मैले चाहिँ जोडतोडले के उठाउने गरेको थिएँ भने माओवादीको जनयुद्धकालमा ज्वाइँ जस्तो बसेको, अनि ग्रान्ड डिजाइन वानमा प्रचण्डलाई पनि युज गरेको थियो उनीहरूले राष्ट्रलाई हटाउनलाई भनेर। भने ग्रान्ड डिजाइन वानमा तपाईँलाई मैले यत्रो सहयोग गरेँ, अब तपाईँले ग्रान्ड डिजाइन टू बनाउँदै हुनुहुन्छ भने मैले थाहा पाएँ, त्यसमा पनि मेरो रोल के मलाई पनि देऊ न बाबा भन्नलाई गएका हुन्। अब त्यो पाउँछन् कि पाउँदैनन् भन्ने कुरा त अब त्यो भाजपा पार्टीले मात्रै एक्लै ग्रान्ड डिजाइन बनाएको भए त पाउन पनि सक्लान्, तर त्यहाँनिर अरू अरू पनि भएको र उनले विशेष गरेर मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि मनमोहन सिंहसँग जेन्टलम्यान एग्रिमेन्ट भङ्ग गरेकोले त्यहाँदेखि उनको माइनस सुरु भएको हो।
डाक्टर साहब, के त्यो 12 बुँदे समझदारी त मनमोहन सिंह प्रधानमन्त्री भएको बेलामा भएको थियो। अहिले भारत भ्रमणमा गएको बेलामा प्रचण्डले कम्तीमा अपोजिसन पार्टी विपक्षी दलका नेतालाई, यहाँ त जो कोही पनि आयो भने त भेट्ने चलन छ, त्यसरी पार्टीगत रूपमा आउँदाखेरि विपक्षी दलका नेतालाई पनि उच्च महत्त्वका साथ भेट्ने गरेको देखिन्छ। तर त्यहाँ चाहिँ उनी गएको बेलामा किन कोही पनि नभेटिकन सर्लक्क फर्किए?
भेटै दिएनन् नि, सेड्युलमै छैन, भेटै दिएनन्, खर्च वर्च उसले गरेर त जान्छ भन्ने भयो होला। अब त्यो उसले आफ्नो चलाकी गरेर केही गर्नु पर्थ्यो। त्यसले गर्दा मैले भनिहालेँ नि, प्रचण्ड आफ्नो सेड्युलमा हिँड्न सकेनन् क्या, अर्काको सेड्युलमा हिँड्ने। अर्काको सेड्युलमा को हिँड्छ भन्दाखेरि कर्मचारी मात्रै हिँड्ने अर्काको सेड्युलमा त। नेता कहिले पनि, नेता भनेको आफ्नो सेड्युलमा हिँड्नुपर्छ, कर्मचारी मात्रै अर्काको सेड्युल, किन तलब खाएको हुन्छ अनि अर्काको सेड्युलमा हिँड्नुपर्छ भने तलब खाएको जस्तो भएर उनी अर्काको सेड्युलमा हिँडे, जसले गर्दा एक दिन उसको सेड्युल ग्याप गरिदियो, एक दिन पनि होइन आधा घन्टाको सेड्युल ग्याप गरिदियो, एक दिन एकछिन कम्तीमा एयरपोर्टको छेउछाउ कता भेट गराइदिएर यसो सेल्फी सेल्फी खिचाइदिएको हुन्थ्यो, अथवा त्यो परराष्ट्र मन्त्रीले पार्टी सार्टी दिँदा यसो बोलाएर के त कतैतिर लगेर यसो फोटो खिचाइदिएको पनि हुन्थ्यो क्या उनलाई। त्यो त फोटै खिचाउनलाई भनेर एकपल्ट शेरबहादुर देउपा पनि 2 दिन कुरे, अब यिनले पनि कुरेरै भए पनि आउनु पर्थ्यो, तर यिनी झनक्क रिसाए, प्लेनको टिकट क्यान्सल गरेर बस्दै भए के हुन्थ्यो, फेरि कहिले हुन्छ त भनेर भोलिपल्ट राति अथवा कुनै बेला एक घन्टा आधा घन्टा भेटौँ भनेर भने हुन्थ्यो। तर यिनी
डाक्टर साहब, त्यो त प्रायोरिटीमा नपरेको देखिएन। 3-3 दिनसम्म बस्दाखेरि त बिहान दिउँसो बेलुका राति मध्यराति जतिखेर बोलाए पनि दौडिहाल्थे।
यस्तो यस्तो रहेछ, अब मैले भनेको उनले जसरी सर्लाहीको एउटा छ नि त्यो अमरेश सिंहले मैले चाँजो पाँजो मिलाइदिएको भने नि त भारत भ्रमणको होइन, अब त्यो कुरा ठिक हो कि जस्तो लाग्छ मलाई, किनभनेदेखि यिनको डाइरेक्ट हटलाइनमा त त्यो अध्यक्षसँग कुरा हुँदो रहेछ प्रचण्डको, अथवा मोदीसँग त हुने कुरै हुँदैन, तर मोदीसँग हटलाइनमा कुरा हुने भएको त यिनले के हो म एक दिन पर्खिन्छु नि त भनिदिएको त भेट हुन्थ्यो नि त। तर यहाँ के नि हटलाइनमा कुरा नहुने, हटको नि थर्ड भनौँ तेस्रो चौथो दर्जाको मान्छेहरूसँग रोमा उसले कुरा गर्न सक्ने हटलाइनमा उनीहरू मार्फत जाँदा जाँदै त्यो अल्मलियो, त्यो केस अल्मलियो।
डाक्टर साहब, जस्तो घटनाक्रम
लास्टमा मोदीले अहिलेसम्म ट्विट गरेको छैन, गरेछ यो कारणले मैले भेट्न पाइनँ भनेको छैन नि त। मोदीले कुन दिन हमको त मालुमै नहीं था प्रचण्डजी आए हुए भनिदियो भने बर्बाद छ कि जाने फेरि, त्यस्तो हुन्छ त।
डाक्टर साहब, त्यो बिचमा प्रचण्ड भारत गइसकेपछि नारायण काजी श्रेष्ठले यहाँ वाम एकताको कुरा बाहिर निकाले, सँगसँगै त्यस लगत्तै भारतीय राजदूतले सभामुखसँग गएर पनि भेटे, अग्निप्रसाद सापकोटासँग। प्रचण्ड त्यतिन्जेलसम्म बडो उत्साहित थिए कि अब मोदीसँग भेट हुन्छ। त्यसपछि सर्लक्क यो माहौल कसरी परिवर्तन भयो?
त्यही हो, उनले अब प्रचण्डले त्यो म त्यो क्लाइमेक्स भन्ने शब्दले उनलाई एउटा घाटा गर्यो, एउटा 1950 सन्धिमा अगाडि गएर एउटा सार्वजनिक भाषण गरिदिए, जसले गर्दा मिडियामा जसरी कभरेज भयो, मिडियामा कभरेज भएको मक्ख परे, ए यो त मिडियाबाजी गर्न आएको रहेछ, भेट्न आएको होइन भन्ने खालको कुरा भएर त्यसले उसलाई माइनस गरायो। र अर्को कुरा के भने यहाँनिर जुन वार्ताले गरेको थियो विदेश विभाग प्रमुख चाइनिजहरूसँग, त्यसको रेकर्डर ल्या भनेको थियो होला, त्यो के भएको पुरा विस्तृत बता भनेको थियो होला, उसले घुमाउरो पाराले केही कुरा गर्यो होला, त्यो पनि एउटा कारण हो। र तेस्रो कारण, अर्को कारण के हो भनेदेखि यहाँ एयरपोर्ट जाने बित्तिकै के भन्छ, यहीँबाट उड्ने बेलामा मैले त्यतिखेर भन्थेँ भेट हुँदैन, उसको साग गिरो है, अब उसलाई अप्ठ्यारो पर्छ भने मैले भनेको, तपाईँहरूलाई पनि भनेको थिएँ। यहाँ उड्ने बित्तिकै यसले यहाँ के भन्छ भने म यस पछाडि लगत्तै चाइना जान्छु भन्छ। जान त चाइना गएर उतै भेट भनेर रिस उठाएर रिसाएको हो क्या। जा किन त्यो किन भन्नु पर्थ्यो क्या, उहाँबाट आइसकेपछि अब यहाँ म सकाएर आएँ, अब म जान्छु भने हतार गरेर बोल्ने क्या जहिले पनि। ठ्याक्कै दुई ती पनि यस्ता गरेर हतार बोल्यो, 1950 पनि हतार गरेर बोल्यो, अब क्लाइमेक्स भने तिनवटा हतार, तिनटैले के भने तिन टिकट महाविकट भन्छ नि त। तिनटै बोलीले जुन हतार गरेर उनले बोले त्यसैले उनलाई भारतले बाइपास गरिदियो, सडकमा पुर्याइदियो। तर फेरि म भन्छु भारतले गलत गरेको हो। एउटा हाम्रो नेतालाई बोलाएपछि हामी नेपालीहरूको लागि राष्ट्रियताको कुरा गर्नेहरूलाई त एउटा नेपाली जसुकै आधारमा बोलायो, टाइम दिइसकेपछि भोट भेट्न दिनु त्यो को त नरेन्द्र मोदी भन्ने कुरा त हामीले गर्नु पऱ्यो नि त। त्यसैले यसमा नरेन्द्र मोदीको गल्ती छ अथवा नरेन्द्र मोदीलाई कन्भिन्स गर्न नसक्ने उनका मध्यस्थकर्ताहरूको गल्ती छ, बिचरा प्रचण्डको गल्ती छैन यसमा। हेर्नुहोस् प्रचण्ड बिचरा
तर यहाँ प्रचण्डलाई विभिन्न व्यक्तिहरूले, प्रतिपक्षीहरूले खिसिटिउरी गरिरहेछन्। प्रचण्डको अपमान देशको अपमान होइन र?
त्यही भएर त मैले हाम्रो त्यही त मैले त्यही भएर त भन्छु, त्यो त मोदीले गलत गरेर भन्दैछु त, मैले खिचडी गरेको मैले दुइटै कुरा गर्दैछु।
त्यसमा किन खिसिटिउरी गर्नु पर्यो? होइन, मैले प्रतिपक्षी लगायतले भने नि त।
एउटा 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 सिक्काको दुई पाटा हुन्छन्, दुवै पाटाको कुरा गर्दै एउटा हाम्रो राष्ट्रियताको नजरले हेर्दाखेरि हाम्रो नेतालाई उसले अपमान गरेको हामी सहन सक्दैनौँ, त्यसैले यो जुन घटना भयो यसप्रति हामी मोदीप्रति हामी एकदम के अरे रुष्ट छौँ, प्रत्येक नेपाली रुष्ट छ। अब कोहीलाई त अब राष्ट्रियतादेखि मतलब नहुने, मोदी हाई मोदी हाई मोदी गर्नेलाई त ठिक गरेर मोदीले भन्ने भएको होला, तर मोदीको यो कदमले मोदीलाई ठुलो घाटा हुन्छ। अब नेकपा माओवादी चाहिँ पहिलो जान लाग्छ चाइनासँग भन्ने ग्यारेन्टी हुन्छ। अब यसले
डाक्टर साहब, यो सम्बन्ध सुधारको हिसाबमा चाहिँ कतिको महत्त्वपूर्ण रह्यो भारतीय जनता पार्टीसँग नेकपा माओवादी केन्द्र पार्टीको?
बोलचालै बन्द भएको अवस्थामा उसले भनेन नि त भेटघाट हुनु भनेको मित्रता नवीकरण। अघि भनेको थिएँ 10 वर्ष जनी जनी जस्तो भएर बसेको थिएँ, अनि बिचमा खटपट थियो, अहिले गएर मित्रता नवीकरण गरेँ। ग्रान्ड डिजाइन 1मा मित्रता थियो, ग्रान्ड डिजाइन 2मा पनि मित्रता नवीकरण गरेँ मैले भने। अर्को कुरा उसले त्यहाँ के भने, एकजना यहाँनिर राजदूत हुँदाखेरि अथवा विदेश सचिव के हुँदाखेरि त्यो मान्छेसँग अहिले परराष्ट्र मन्त्री भएको छ भन्छ नि त, त्यतिखेर हामी यहाँ त्यो संविधान पास गरेर यहाँ खटपट भएर गएको थियो अरे, थ्रेटतिर गएको थियो नि त। प्रचण्डलाई भेटेर डाइरेक्ट यसो गरेर यसो गरिदिन्छु भनेर भनेर गएको त्यतिखेर। अनि उसले पनि त लु त हेर कति गर्छ भनेर प्रचण्डमा रिस उठेको रहेछ त्यतिखेर। अनि त्यही भएर प्रचण्ड बिचरा डराएर दुईवटा बाटो मात्रै प्रयोग, संविधान सभा जाँदाखेरि दुईवटा मात्रै बाटो प्रयोग गर्थ्यो नि त। प्रहरीले सुरक्षा निकाले तपाईँ यो बाटो र यो बाटो मात्रै प्रयोग गर्नुहोस्, अर्को बाटो नहिँड्नुहोस् भनेर त्यत्रो थ्रेट हुँदा हुँदै संविधान पास गर्न लगाए। प्रचण्डजीलाई धन्यवाद छ। तर प्रचण्डजीले के भने त्यो मान्छेसँग त्यसरी खटपट भएको थियो 5-7 वर्ष अगाडि, अहिले त्यही मान्छेसँग भेट्दाखेरि के गरी भेटौँ के गरी उकुस मुकुस भइरहेको थिएँ, तर उसले यस्तो मिठो कुरा गरिदियो, मलाई पनि बोल्न सहज भयो। अब पुरानो दोष के दुश्मनी दोस्तीमा परिणत भयो भन्छ क्या, तर दोस्तीमा परिणत भयो कि भएन भन्ने कुरा त अबको रिजल्टले थाहा पाइन्छ, अबको एक्सनले थाहा पाइन्छ। ग्रान्ड डिजाइन 2मा तपाईँलाई कुनै रोलमा दिन खोजेको थियो, तपाईँको तिनवटा अभिव्यक्तिले त्यो रोलबाट तपाईँलाई हटायो। अब त्यो भन्नु
त्यो प्रधानमन्त्रीले भेट नदिँदैमा त्यो डिजाइन भन्नुभयो तपाईँले, जुन त्यो बन्न ग्रान्ड डिजाइन 2, त्यो ग्रान्ड डिजाइन 2 बन्नलाई त्यसको लक्ष्य प्राप्तिमा रोकिन्छ र?
ग्रान्ड डिजाइन 2 होइन, त्यो त उसलाई चाहिँ होइन, ग्रान्ड डिजाइन 2 त सक्सेस हुन्छ, उनलाई कुनै रोल त्यहाँ दिने बेला थियो, अब त्यो रोल घट्यो, त्यो रोल अब हुँदैन। किनभने त्यसले अब जस्तै ज्ञानेन्द्रले पनि, राजा ज्ञानेन्द्रले पनि उनीहरूसँग कुरा गर्दाखेरि प्रचण्डलाई मैले अगाडि बढाएको यसो यसो गरेर त्यसलाई ल्याएर बनाए पनि प्रधानमन्त्री भने म त एग्री छु भने त्यसलाई टोप्नु पऱ्यो, हामी के टोपियाउनु पर्छ भन्छ क्या मैथिली भाषामा। त्यो बुझ्नु नि त के रहेछ यसको मनसाय भनेर बोलाएको भरे यहीँ भन्छ म चाइना पनि जानुपर्ने छ, उता गएर भन्छ के अरे 1950 सन्धि, उता गएर भन्छ मेरो क्लाइमेक्स बाँकी छ। ए ज्ञानेन्द्रले भने पनि अब ज्ञानेन्द्रलाई उनीहरू इन्डियालाई भन्न सजिलो भयो, तेरो प्रचण्ड काम लाग्ने खालको रहेनछ यार, कुन दिन तँलाई पनि धोका दिन्छ, हामीलाई धोका दिन्छ। त्यसैले यो अब त्यो ग्रान्ड डिजाइन 2को कुनै सिटमा जुन हामीले राख्नु खोजेको थियौँ त्यो योग्य भएन, त्यही भएर हामीले भेटेनौँ है भनिदिन्छ। ठिकै छ, त्यसो अब हाम्रो डाक्टर शेखर कोइराला छ नि भन्ला उसले अब फेरि सुरु गर्ला त्यहाँनिर विकल्प राधाको।
डाक्टर साहब, अब त्यसो भने आगामी दिनको राजनीतिक घटनाक्रममा कस्तो खालको परिवर्तन आउला जस्तो देख्नुहुन्छ? किनभने काङ्ग्रेस बैठकभित्र शेरबहादुर देउवाले यो गठबन्धन लानुपर्छ, माधव नेपालले पार्टी फोडाएका छन्, कहाँ छोड्न मिल्छ, गिरिजाबाबुले प्रचण्डलाई शान्ति प्रक्रियामा लिएर आएका छन्, कहाँ यहाँ बिचमा छोड्न मिल्छ भनिरहेका छन्। तर अर्को पक्ष फेरि होइन है भनिरहेका छन्। अहिले त शेखर कोइराला पनि होइन काङ्ग्रेसको सम्मानजनक सिट आउने गरेर भन्न थालेका छन्। आगामी दिनको राजनीतिक समीकरण अथवा गतिविधि कसरी अगाडि बढ्छ जस्तो देख्नुहुन्छ?
भारतले समीकरण गरेर जा भनिरहेकोले शेखर कोइरालाले बोली फेरेको त हो, आफ्नो मनले फेरेको होइन नि त।
तब थाहा पाएँ त्यहाँबाट आउने रेड बत्ती बल्दाखेरि टुइक्क बल्ल ल के हो भनेपछि त ए अब अनि संसद एकचोटि एकचोटि गर्नुपर्छ भन्नु त भएन नि, अनि सम्मानित हुने गरी गर्नुपर्छ भन्छन्, भोलि पर्सि हुँदै हुँदै गऱ्यो एक स्टेपमा अलिक कमजोर भनिदिएँ, मैले मिलाएर भनिदिएँ त भनेर त भयो नि त। किनभने यहाँ त कूटनीतिक गर्नुपर्ने छ नि त, सबैले बोल्दाखेरि त कति शब्द निकाल्ने त्यही त थाहा नपाएर बिचरा चिप्लियो अहिले प्रचण्ड। अनि अब शेखर कोइराला त्यसरी चिप्लिन चाहँदैनन्, उसले कति मिठो कुरा गरे, आफूलाई फाइदा हुने गरी गर्नुपर्छ भने। तर यहाँ के छ भने म त देउबाजीलाई के भन्छु भने गठबन्धन त गर्ने के, तर माओवादीका दोस्रो पुस्ताले तपाईँसँग गठबन्धन गर्छु भनेका छन्? छैनन्। प्रचण्ड मात्रै एउटा गठबन्धन गर्नुपर्छ भने माओवादीको दोस्रो पुस्ता सबै एमालेसँग गठबन्धन गर्नुपर्छ भन्ने गइरहेछन्। त्यस पछाडि एमालेबाट फुटेर गएको हो माधव कुमार नेपालका ग्रुप मान्छेमा अहिले एमाले धेरै गाली नगर नगर भनेर गएको छ कि सबै के अलिक सिक्वेन्स मिलाइदिएको छ चाइनाले। त्यसैले तपाईँ जुन किसिमले भन्दै हुनुहुन्छ अब यो गठबन्धन जसले यो गठबन्धन बनाएर यो सरकारको डिजाइन बनाइदियो नि, त्यसले ग्रान्ड डिजाइन 2 बनाइसक्यो। त्यसैले गर्दाखेरि अब यो गठबन्धन चुनावसम्म रहनेवाला छैन, फुत्त एउटा अर्को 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 निक्लिन्छ र गठबन्धनमा खिया लाग्छ। र गठबन्धनमा खिया लाग्यो भने अब भारत अमेरिकाले त्यो गठबन्धनलाई टिकाउनलाई त्यहाँ खियामा त्यो रन ऊ लगाउँदैन, के भन्छ त्यो कुन तेल लगाउँछ पनि खिया हटाउनलाई, त्यो तेल लगाउने बेला छैन अब भारत र अमेरिकाले, बुझ्नुहोस्। उनीहरू किन उनीहरू सबैको ग्रान्ड डिजाइन, मैले एउटा कुरा भन्छु, मान्छेले के भन्छ भने ग्रान्ड डिजाइन 2 रुस चीन र भारत मिलेर राजालाई ल्याउनको लागि गर्दैछ भनेदेखि अमेरिका के जोखाना हेरेर बस्छ भन्छन् क्या। मैले भने अमेरिकाले महा डिजाइन गरेको त्योभन्दा माथि उसले के भनेछ, एउटा इक्जाम्पल मैले दिएँ, उसले के गर्छ भनेदेखि नि ल ज्ञानेन्द्रजी तपाईँ अब हामी तपाईँलाई केही पुरस्कार दिनुपर्ने छ, तपाईँलाई ल्याउनु पर्ने हो, तर अब मैले ल्याउँ भनेर भन्यो भने चाइनाले तपाईँलाई फेरि दिँदैन, तपाईँ अहिलेदेखि चाइनातिर लाग्नुहोस्, चाइनासँग भन्नुहोस्, पकाउनुहोस्, उनीहरूले तपाईँलाई राजा बनाउन चाह्यो भनेदेखि हाम्रो पनि ग्रिन सिग्नल छ, तर यो आउट नहोस् है भनेर झन् उसले पहिले नै पहिले सिग्नल लिन्छ। भनेपछि यी आउरे भाउरे एसियन मुलुकहरू मिलिसकेपछि युरोपियन र अमेरिकन मुलुकहरूलाई त उसले लटकपटक पारेर मिलाइसकेका छन्। यो कुरा त्यही भएर त्यसलाई त यो ग्रान्ड डिजाइन 2 भन्दा माथिको स्टेप हो क्या। जसरी ग्रान्ड डिजाइन टुरको तपाईँलाई घटना, यसको इक्जाम्पल तपाईँलाई दिन्छु, मैले दिने गरेको छु, अस्ति पनि दिएँ। विराटनगरको नागेश कोइराला जुन मेयर भए, नागेश कोइराला पहिले देउवा ग्रुपको थिए, देउवा ग्रुप भएकोले 5 वर्ष अगाडि उसले टिकट पाएनन् मेयरको। अनि देउवाले के भन्यो, तिमीलाई टिकट लिन्छ भने यहाँ त कोइराला दिनैपर्छ हामीले, तिमी अहिलेदेखि कोइराला ग्रुपमा जाऊ, अनि उताबाट सिपारी आउँछ म दिइहाल्छु नि भने। त्यही भयो हेर्नुहोस् नि, किनभनेदेखि नागेश कोइरालाको बुवा नारायण कोइराला त नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको त्यहाँको जिल्ला अध्यक्ष थियो नि त मोरङको, हेर्नुहोस् त। अब यो कुरा भइसकेपछि जसरी उसले शेरबहादुर देउवाले तिमी उतातिर जाऊ गिर शेखर कोइराला प्यानलमा, अनि उसले सिफारिस गरेपछि म दिइहाल्छु भने त्यही दिए, जिते। अब अमेरिकाले पनि ज्ञानेन्द्र राजालाई के भन्छ भने तपाईँ उतातिर पाइलामा जानुहोस्, चाइनिज पाइलामा जानुहोस्, भारतको पाइलामा जानुहोस्, ताकि उनीहरूले तपाईँले ल्याउँछ ल्याउँछ, म त छँदैछु नि भनेर दिने बेला लास्टमा म पनि छु। तपाईँलाई सजिलो भनेपछि यस्तो डिजाइन भने जसरी नागेश कोइरालालाई मेयर बन्न के अरे सफल भए विराटनगर पोलिटिकल टाउनमा, अब नेपाल देशकै राजा बन्नलाई पनि त्यही डिजाइन अन्तर्गत राजा ज्ञानेन्द्र फर्किने सम्भावना भएकोले त्यसलाई मैले ग्रान्ड डिजाइन 2 भनेको छु। अब मान्छेले भन्छन् ए गफ गफ दियो भन्छन्, तर्क दिने हो नि त। यस तर्कमा तपाईँलाई चित्त बुझ्दैन भने ठिक छ, तपाईँको तर्क के भन्नुहोस्, मुडे बल भनेर भएन नि त।
अब डाक्टर साहब, अरू केही समसामयिक विषयवस्तुमा जाउँ, अन्तिम अन्तिममा पनि छौँ। अहिले चर्चामा रहेको एउटा विषय भनेको लुम्बिनीमा बुटोलमा तिलोत्तमा नगरपालिकामा एकजना वडाध्यक्षलाई डिएसपीले पानीमा लगेर चोपल दिएको विषय रहेछ डाक्टर साहब, धकेला धकेल गरेर। डिएसपीले त्यो जुन व्यवहार त्यहाँ देखायो त्यो कारवाहीको माग पनि भएको छ। यसलाई कसरी हेर्नुभएको छ यो घटनालाई?
सबै प्रहरी त्यस्तो त्यो डिएसपी जस्तो हुँदैनन्। मानव अधिकार कसरी यो मानव अधिकार रूपी प्रशासन कसरी चलाउनुपर्छ भने धेरै डिएसपीहरूलाई तालिम दिएको छ। उसले तालिम लिए पनि व्यक्तिगत रूपमा ऊ सन्का त प्रवृत्तिको रहेछ भन्ने बुझ्नु पऱ्यो। यो प्रहरी सन्का हुन्छ कहिलेकाहीँ है। तपाईँले यो मात्रै होइन कि तपाईँले एउटा प्रहरी इन्सपेक्टरलाई त मधेस आन्दोलनको बेलामा हात बाँधेर पोखरीमा फालिदिएका छन्, मारेर ती डुबाएर मारिदिएका छन् क्या त्यहाँनिर मान्छेले, हजारौँ मान्छे आएर क्या, प्रहरी प्रशासन सब भागाभाग त्यो त। अनि इन्सपेक्टरलाई है, फेरि बोर्डर एरियाको इन्सपेक्टरलाई हात बाँधेर पोखरीमा फाल्दैछन्, त्यो इन्सपेक्टर मरेको घटना छ। अब त्यतिखेर त बिचरा उसले गोली हान्नु सक्थ्यो नि त, तर उसले मानवाधिकार रूपी व्यवहार गर्न थाल्यो, चिटिङ भयो। अब त्यहाँ के भयो उता तपाईँले हेर्नुभयो, रेशम चौधरीको एरियाको जुन घटना छ, त्यो एसपीको जुन घटना छ, उसले पनि हतियारै बोकेको थिएन बिचरा होइन।
अनि उसको ऊ पनि मानव अधिकार रूपी भएर पेस हुन खोज्यो, उसलाई पनि के भयो मारिदिए। भनेपछि अब त्यस्तो भएपछि त्यो वडा अध्यक्ष पनि कुनै न कुनै कमजोरीहरू थियो होला, जसले गर्दाखेरि वडा अध्यक्षले ए कानुनी के गर्छ मेरो यहाँदेखि उहाँ छ भन्न थाल्यो होला। अनि उसलाई तेरो यहाँदेखि छ भने हेर भनेपछि किनभने आफ्नो इमेज नै डाउन गर्ने गरी हेप्न खोज्यो भने कहिलेकाहीँ के हुन्छ, रिसाउँछ नि त मान्छेहरू। कहिलेकाहीँ कुनै पत्रकारले पनि म तँलाई म देखाइदिन्छु भनेको सुन्छु, कहिलेकाहीँ आउँछ नि त पत्रकारको पनि, भरे त्यो के हुन्छ टाइम टाइम फिस पनि भइरहेको हुन्छ। अब यो पनि के हो भनेदेखि यो डिएसपी सन्का हो, तर यो सन्का भनेर सबै प्रहरी परिवार सन्का छ म भन्दिनँ। फेरि त्यहाँभित्र अरू परिवार जुन तपाईँलाई मरेको घटनाहरू सुनाएँ, नियतता बसेर व्यवहार गर्ने मान्छेहरू पनि सुनाएँ, तर प्रहरी भनेपछि के हुँदो रहेछ, मैले त धेरै प्रहरीसँग व्यवहार गरिसकेको छु। मै 45 सालमा जुलुस निकाल्दा निकाल्दै पञ्चायत व्यवस्था विरुद्ध जुलुस निकाल्दाखेरि मलाई पक्रेर लाने मध्ये एउटा असै थिए होइन, यस्तो गरेर गाली गरेर उसले त यति क्षुद्र गरेर गाली गरेर उसले त्यसपछि तर भित्र अनि कति पढाइ छस् तैँले भनेर भन, म त्यतिखेर बिए सेकेन्ड इयर पढ्दै थिएँ, अनि मैले बिए सेकेन्ड इयर भनेर लेखाएँ। भरे सबै गइसक्यो, साँझमा 5 बजीतिर आएर के भन्छ भने विजयजी अघि त अब मेरो ड्युटी थियो त्यही भएर मैले गाली गरेँ, तर तपाईँ बिए सेकेन्ड इयर पढ्नु, तपाईँलाई फर्स्ट इयरको त्यो नोट कपी चाहिँ मलाई दिनु न, मैले दाद दिनु पर्ने छ भन्नु थाल्यो आएर हेर्नु। त्यो कति लिबरल कुरा गरेर मैले भने ल ठिक छ तपाईँलाई दिन्छु। अनि यो नजिकै यहाँनिर त्यो बेतको कुर्सीवाला एउटा पसल छ, त्यो हाम्रो घरको साउजी हो, मेरो त्यहाँबाट बेड ल्याइदिनु भन्नुहोस् न, किन यहाँ झुल चाहियो त मच्छर खान्छ। अनि झुल रसना सिरानी तन्नाहरू चाहिँ त्यहाँबाट मगाइदिनु, उहाँले ल्याइदिनुहुन्छ त्यहाँबाट तपाईँ यहाँ ल्याइदिनु, मेरो नाउँ भन्नु, उहाँले ल्याइदिनुहुन्छ, अनि तपाईँले मलाई त्यो ल्याइदिनु, अनि म छुटेर गएपछि तपाईँलाई म डायरी दिइहाल्छु नि भनेपछि अनि हुन्छ भनेर उसले साँझमै गएर त्यो ल्याइदियो मलाई बेडहरू सबै। हेर्नुहोस् त्यही प्रहरीले मलाई गाली गर्दै थियो। कति प्रहरीले हाम्रो टाउकोमा हिर्काएका छन् हेर्नुहोस्, फायर भनेर फायर खोल्यो नि त, लाठी चार्ज भने लाठी चार्ज गरेर डिएसपीले आधारमा, अनि त्यो उनीहरूले अब बन्द हुने बित्तिकै फेरि चिया खान सर चिया खाउँ भन्छन् त्यही प्रहरी फेरि त्यतिखेर ड्युटीमा थियो सर हान्नु पऱ्यो, अब किन माथिको आदेश मान्नै पऱ्यो, बिचरा हामी जस्तै नागरिक त हुनु उनीहरू पनि होइन भन्दा आदेश पालना गर्ने, त्यसैले माथिको आदेश पालना गर्ने क्रममा कहिलेकाहीँ त्यस्तो हुन्छ बिचराहरू। तर
माथिको आदेश पालना गर्दा डाक्टर साहब यतापट्टिको एउटा अब काठमाडौँमा जोडौँ, अदालतको रिट खारेज भइसके पछाडि एआइजी विश्वराज पोखरेलले राजीनामा दिए, कसरी हेर्नुहुन्छ यो?
उनले पहिले नै राजीनामा दिनु पर्थ्यो, जतिखेर उनले आइजिपी भएन नि त्यति अदालत नगइकन राजीनामा दिनु पर्थ्यो, किनभने जुन स्टेप बढेर आइजिपी अर्को भइदियो उनलाई काटेर उनले पनि पहिले दुई स्टेप टपेर आफूभन्दा सिनियरहरूलाई दुईवटा टपेर उनी त्यो पदमा डिआइजी पदमा पुगेका थिए। त्यो जानु भनेको मतलब के भनेदेखि त्यो को पोखरेल भन्ने एउटा रक्षा मन्त्री के के भएको थियो होइन, उप प्रधानमन्त्री भएको ईश्वर पोखरेल, अरू यिनीहरूकै आशीर्वादले त्यो त्यहाँ पुगेको थिए।
ईश्वर पोखरेल।
त्यतिखेरै उनीहरूलाई उसको मुद्दा हालेर बरु उसलाई चाहिँ घटाउ गर्नु पर्थ्यो, तिनीहरूले हिम्मत गरेनन्, किनभने यो देशमा यस्तै नेताहरूको चल्छ भनेर चुप लाएर बसे। यिनी चाहिँ नेताको चल्छन् भन्ने यिनीलाई थाहा भएन, यिनी चाहिँ अनि आशा शरण लिन गयो, अदालतले एकदम ठिक गरिदियो यिनलाई। तर म चाहिँ के भन्छु भनेदेखि यिनले राजीनामा दिए नि, यो राजीनामा दिनु उनलाई आवश्यक पनि थियो, किनभने उनी यो पदमा यो जुन पदमा अहिले बसेर राजीनामा दियो त्यो पदमा पुग्नु उनको हैसियतै थिएन, पुग्दै पुग्दै एजले गइहाल्थ्यो, किनभने त्यो बढुवाको जबरजस्ती दुई स्टेप बढाइदिएका छ नि त उतातिर, त्यो दुई स्टेप नबढाइदिएर अरू जस्तै परिश्रम गरेर बढुवा भएको भए यिनी आइजिपी हुने त चान्सै थिएन नि त यिनको त, अथवा यिनी यही पदमा रिटायर हुनुपर्ने थियो, यही पदमा राजीनामा दिए, के गलत गरेर? किन यो विश्लेषण त उनले घरमा के भने थाहा छैन, उनका छोराछोरीले उनलाई के भन्छन् थाहा छैन, तर हामी पनि यो देशको परिवार हो नि त, हामी पनि हेर्छौँ नि प्रहरीमा को चाहिँ बढुवा हुनुपर्थ्यो, कसलाई मिचेर उनी आउनुभयो, उनलाई हटाएर के गर्यो ठिक गर्यो भन्ने मैले त पहिल्यै भनेको थिएँ। त्यसले गर्दाखेरि उनी जुन पदमा गएर रिटायर हुन्थे पहिले त्यही पदमा गएर रिटायर भएको जस्तै भएर राजीनामा दिएर, त्यही भएर उनले ठिक गरे राजीनामा दिएर भन्ने कुरा हो।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। यो अर्थमन्त्रीमाथि छानबिन गर्न गठित संसदीय समितिले सीसीटीभी फुटेज त भेटेन, हार्ड डिस्क हेर्न आँट्यो, तर उनीहरूको सोधपुछमा चाहिँ त्यहाँ समितिको एकजना अधिकारीले दिएको कोट म यहाँ भन्न चाहन्छु। उनले के भन्यो भने न अर्को मान्छे आएको भेटियो न सीसीटीभी फुटेज भेटियो भन्न थालेका छन्। यो छानबिन प्रकरणमा यो खालको अभिव्यक्तिहरू आउन थालेको छ, यो कसरी हेर्नु?
उनको दुईवटा मध्ये दुईवटा कुरा गलत हो उनको। सीसीटीभी फुटेज नभेटेसम्म त्यो आएको मान्छे कसरी देख्छन् उनले? आएको मान्छे भेटिएन भने केबाट के को आधारमा भनेको गलत हो नि त। सीसीटीभी भेटिनु पऱ्यो, अनिखेर त्यो डिलिट गरेको हो कि थाहा पाउनु पऱ्यो नि त। डिलिट गरेको हो अथवा आफै उडेको हो, यो थाहा पाउने सिस्टम हुन्छ हुँदैन।
हार्ड डिस्क हेर्ने रे अब
त्यही हार्ड डिस्कमा, त्यो त हार्ड डिस्कमा छैन, हार्ड डिस्कमा असारको मात्रै छ, हार्ड डिस्कमा आइसकेको कुरा हो, हार्ड डिस्कमा असारको मात्रै छ। भनेपछि यो के हो भनेदेखि मैले अस्ति भनेको तपाईँहरूलाई 10-10 करोड दियो भने 11 जना छन् नि, 9 जना 2 जना त माओवादीको छन्, तिनीहरूलाई पैसा दिनु परेन, बाँकी रहेको 9 जनालाई 10-10 करोड 90 करोड दियो भने चुनाव खर्च पनि हुन्छ।
यो फेरि त्यही चोखिन सक्छन्, तर चोखाइसकेपछि उनलाई अर्थमन्त्री नदिएर माओवादीले अर्कोलाई पठाउन सक्छ। तर मान्छे चाहिँ गएको होइन, मान्छे एउटा मात्रै गएको होइन, मान्छे दुईवटा गएको। एउटा मात्रै गएको भए त्यो सुब्बा मात्रै गएको भए सीसीटीभी डिलिट गर्दैन थिए, तर सुब्बा सँगसँगै विशाल ग्रुपको एउटा इन्डियन कर्मचारी पनि गएकोले त्यो चाहिँ अब विदेशी हस्तक्षेपै भएकोले अनि उनीहरूले हतपत यसलाई डिलिट गरेको हुन्। यो त निर्मला पन्तको बेलाको घटनाहरूलाई डिलिट गरे जस्तै, विभिन्न कुराहरूको डिलिट गरे जस्तै यो घटना पनि त्यस्तै त्यस्तै प्रवृत्तिको मैले तुलना गर्न खोजेको छु। अब यसको लागि तपाईँले डिटेलमा भिन्दै एउटा एपिसोड बनाउनु भयो भने चाहिँ त्यो सीसीटीभी फुटेज कसरी क्यान्सल भयो, कसरी हटाइन्छ, कसरी युज गरिन्छ, फिल्ममा हामीले हेरेको छैनौँ। यहाँ सीसीटीभी फुटेज छ भने के गर्छ त्यसलाई? कि त उडाउँछ कि त त्यसलाई डिलिट गर्न लाउँछ। मान्छे त आज झन् सरकारमै भइसक्यो, त्यसले जे पनि गर्न सक्छ नि। फिल्ममै देखाइसकेको छ हामीले त, त्यही फिल्म हेरेर अलिअलि जान्ने हामी पनि भएको छौँ, किन यसको सिस्टम यो भनेर बुझेका छौँ। मैले गुगलमा सर्च गरेर यसो हेरेँ,
पार्टीले फेरि पनि जनार्दन शर्मा नै अर्थमन्त्री भनिसकेको छ माओवादी पार्टीले, र अहिलेसम्म प्रधानमन्त्रीले अर्थमन्त्री देऊ भनेर भनेका नि छैनन्, मन्त्रालय बरु आफै राखिरहेका छन् यो प्रावधान अनुसारै, र पार्टीले अर्को व्यक्ति पनि सिफारिस गरेको छैन। अब यो सीसीटीभी फुटेज नि भेटिएन, यो पनि भेटिएन भनेपछि प्रकारान्तरमा फेरि जनार्दन शर्मा त्यहाँ आउने बाटो कतै त्यो हिसाबले त बन्दै छैन डाक्टर साहब।
उनीहरूको प्रयास त्यो हो। तर नेपालमा अलिकति नैतिकता, विवेक होइन, अनि मानवता भन्ने कुरा हुन्छ नि, प्रजातन्त्रको नर्म्स, नियम होइन। कहिलेकाहीँ अमेरिकाले, कहिले अमेरिकाको राष्ट्रपतिले भनेको थियो क्या त्यो बाराक ओबामाले एकदम इलिगल र ह्याक गरेर सबै गऱ्यो भन्दा भन्ने पनि के भने यो प्रजातान्त्रिक नर्म्स हो, हामीले त्यो कुरालाई जोडतोडले उठायौँ भने हाम्रो प्रजातन्त्र धरापमा पर्छ, विश्वको प्रजातन्त्रलाई विश्वास गर्न सक्छ। त्यसैले विश्वको मानिसहरूलाई प्रजातन्त्रप्रति विश्वास दिलाउनलाई हामी यसमा डिबेट गर्दैनौँ, जे आयो रिजल्ट त्यसलाई स्वीकार गर्छ भनेर भनेको छ। त्यो कुरा म कहिले बिर्सिँदैन। त्यसले गर्दाखेरि के गर्नु पऱ्यो भनेदेखि अब म जनयुद्धकै स्टाइलले जान्छु भन्यो भने त जानुहोस् जनार्दन शर्माज्यूलाई। अलिकति बाटोमा हिँड्दाखेरि मान्छेले सम्मान गर्न हैसियत राखौँ, ससुराली जाँदा टिका लाउँदा यसो छिमेकीहरूले भेट्दा अथवा कुनै गोष्ठी सम्मेलनमा जाँदाखेरि यसो नमस्कार गरिदिने मान्छे पनि भेट्छ नि त। र अब चाहिँ उनले प्रधानमन्त्री के अरे अर्थमन्त्री भएर जानु हुँदैन। अब गयो भने चाहिँ थुकेको थुकमा चाटेको स्टाइलले गएको जस्तो हुन्छ। त्यसले गर्दाखेरि यिनले फेरि पाउँछन् नि अर्को मन्त्रालयहरू, अर्को ठाउँमा अवसर पाउँछ नि त भएदेखि त यिनले त्यसैमा फेरि दोहोऱ्याएर जानु चाहिँ यिनको सामाजिक इमेजको मूल्य शून्य बराबरमा झार्नु बराबर हुन्छ। त्यसैले प्रजातान्त्रिक नर्म्स अनुसार तपाईँ नजानुहोस् भन्ने मेरो सुझाव हो। पार्टीले तपाईँलाई उकासेर लान खोज्ला, किनकि कसैलाई महासचिव चाहिएको होला, तर तपाईँलाई मैले के देखेको छु भनेदेखि तपाईँले गर्दाखेरि अलिकति बिउ बचाउनु भएको छ माओवादीको भन्ने मैले थाहा पाएको छु, उनको जुन एरियामा छ होइन। त्यसले गर्दाखेरि तपाईँले त्यो आफूले सफाइ पाउनुभयो भने पनि अब पार्टीको महासचिव चाहिँ म चलाउँछु, सरकारमा तिमीहरू जाऊ भनेर पठाइदिनुहोस्। पार्टीको महासचिव हुनुभयो भने भविष्यमा तपाईँ पार्टीको अध्यक्ष हुन सक्नुहुन्छ। त्यसैले त्यो लाइनमा तपाईँ जानुहोस् भन्ने मेरो व्यक्तिगत सुझाव हो। हुन त मसँग भेटघाट पनि छैन, चिनजान पनि छैन होइन, तर मैले एक दिनको घटना जुन देखेको छु नेपालगञ्जमा, पश्चिमतिर कुनै ठाउँमा आगलागी भएर मान्छे उपचार गर्न नेपालगञ्ज ल्याएको थियो, उहाँ हेलिकप्टरमा नेपालगञ्ज एयरपोर्टमा उत्रिनु भयो। म पनि जुम्ला हुम्ला जाँदै थिएँ, त्यतिखेर त्यहाँनिर थिएँ। अनि यसो झन्डा लगाएको गाडीहरू आयो, अनि कसलाई लिन आएको भन्दाखेरि यहाँनिर अर्थमन्त्री आउँदै हुन्छ भन्ने भयो। म पनि यसो हेर्नु पऱ्यो, किनभने नजिकबाट त कहिले पनि देखाएको छैन, अनि कस्ता रहेछन्, के गर्छन्, यिनको बानी व्यवहार अगाडि पछाडि कस्ता मान्छे लाग्छन् भने यसो हेर्न खोजेको। चट्ट त्यो झन्डावाला गाडीमा नचढेर अर्को एउटा स्कर्पियोमा चढेर हिँड्दै क्या त्यहाँबाट। अनि मैले भने उसलाई त सान बान त चाहिएको रहेछ नि त, अर्को एउटा कसैको चिनेको स्कर्पियो त्यसमा चढेर गएँ, हस्पिटलमा गएर मान्छेहरूलाई भेटेँ। अनि त्यहाँ तर त्यो झन्डावाला गाडी त्यहाँ अड्क्यो अड्क्यो भयो, झन्डा हाली नहालिकन हिँडेँ क्या। अनि त्यो भएपछि ए अलिकति समाजवादको एउटा अलिकति झझल्को देखाएँ, एउटा कास्टिङ त मैले हेर्न पाएँ, त्यो ठिक छ भनेर लागेको थियो।
अर्थमन्त्री प्रकरणसँग जोडिएको विषय भनेको गभर्नर प्रकरण पनि हो डाक्टर साहब। अहिले राजीनामा जोडतोड साथ माग भइरहेको छ, तर प्रमुख प्रतिपक्षीका नेताले के भनेका छन् भने कालो धनलाई सेतो बनाउने प्रयोजनसहित गभर्नरको राजीनामा मागिँदैछ भनेका छन्। के हो डाक्टर साहब यो?
कालो धन सेतो एमाले बनाएको छैन, माओवादीले बनाएको छैन, काङ्ग्रेसले, सबैले बनाएको छ। कालो धन सेतो बनाउनु त राम्रो हो नेपालको लागि, त्यो भन्छु है म चाहिँ। फेरि कालो धन सेतो बनाउन सिङ्गापुरले बनाएको छ, स्विजरल्यान्डले बनाएको छ। कालो धनलाई राख्न लाउँछ अनि त्यहाँ ट्याक्स लिन्छ, त्यो कालो धनलाई सेतो बनाएको क्या नि त्यसले। हामी चाहिँ कस्तो के नियममा अल्झिरहेको छौँ? म त के भन्छु भने विदेशका सबै इलिगल पैसा यहाँ ल्याएर राख्न दिउँ, तर त्यसको अलिक बढी ट्याक्स लिउँ, त्यसबाट मस्ती गरौँ, देशको विकास गरौँ। त्यो सोच भएको मलाई अब कालो धन कालो धन भने कालो धन ल्याउन दिनुपर्छ। 40 करोड रोक्यो भन्छ नि गभर्नरले, किन रोक्यो? ल्याएर के हुन्थ्यो? नेपालमै युज हुन्थ्यो। नेपाल कसैले जागिर खान्थे, कसैले यस्तै यो के अरे हाउसिङहरू खोल्थ्यो होला, केही गर्थ्यो होला, त्यसले के गर्थ्यो? हामीलाई नै फाइदा हुन्थ्यो नि त। पैसै ल्याउने कानुनै पल्टाएर अमेरिकाले कानुन सबै लागू गरेछ छैन नि त, लुटेर लगेको होइन इराकबाट त्यो तेल। 7-7 मिनटमा, प्रत्येक 7 मिनटमा इराकबाट एउटा ठुलो बोइङमा तेल लगेको लगै गर्थ्यो। जति दिन बस्छ अमेरिका त्यहाँ प्रत्येक 7 मिनटमा तेल लिएर गयो। कुनै पश्चिमी मिडियाले लेखेन। म त एकजना तिनीहरू काम गर्ने कर्मचारी चिनेको मान्छे भयो, त्यो एयरपोर्टमा काम गर्ने नेपाली हुनुहुन्थ्यो, अनि उहाँले सुनाउँदा छक्क परे। 300-400 ट्याङ्कर लाइनमा लागिरहेको हुन्थ्यो अरे आएको आएछ भनेर, तर प्रत्येक 7 मिनटमा बोइङ उडाउँथ्यो, तेल मात्रै हालेर उडाउँथ्यो अरे। भने तेल लगेर कति जखाना गरेर राखेको होला त्यहाँ अमेरिकामा। अब त्यो तेल कहाँनिर राखेको छ भनेर रुसलाई थाहा होला नि त।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।